This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
यो इमेल रहेको छ 27 वर्षीय पुरुष मित्रको। उहाँले लेख्नुहुन्छ, कार्यक्रम सञ्चालिका दिदी र डाक्टर साहबलाई मेरो नमस्कार। हाम्रो पनि नमस्कार छ। मेरो उचाइ 5 फिट 6 इन्च तथा तौल 65 किलोग्राम छ। मेरो विवाह भएको 2 वर्ष भयो, तर कारणवश विवाह भएको 1 महिनामै विदेश आउनु पर्यो। अहिले म इराकमा छु। मलाई निकै यौन चाहना हुन्छ, तर यहाँ हस्तमैथुन बाहेक अरू केही उपाय छैन। यौन सन्तुष्टि पाउन म पनि प्राय दैनिक जस्तो हस्तमैथुन नै गर्छु, त्यो पनि सधैँ जसो निलो फिल्म हेरेर। उता मेरी जीवनसङ्गिनीलाई पनि मलाई जस्तै हुन्छ रे। हामीहरू कहिलेकाहीँ फोन सेक्स पनि गर्छौँ। यसरी फोन सेक्स गर्नाले भविष्यमा कुनै असर त गर्दैन? बताइदिनु भए आभारी हुने थिएँ भन्नुभएको छ।
वास्तवमा एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। जस्तो उहाँको दुईटा कुरामा उहाँ डिपेन्ड हुनु पर्यो, एउटा हस्तमैथुन, अर्को ध्वनि मैथुन अर्थात् फोन सेक्स।
हजुर।
एउटा ह्यान्ड सेक्स, अर्को फोन सेक्स। अब यो दुईटाको फरक अलिकति चर्चा गर्नुपर्दा हुन त ह्यान्ड सेक्सै हो, फोन सेक्समा पनि ह्यान्ड सेक्स नै हुन्छ, तर त्यसमा अराउजल गर्ने तत्त्व भनेको आफ्नै पार्टनर हुन्छ। जबकि नर्मल ह्यान्ड सेक्समा चाहिँ अराउजल गराउने जुन उत्तेजना दिने तत्त्व भनेको कुनै यौन उत्तेजक भिडियोहरू हुन्छ।
यसो त इमेजिनेसन पनि हुन सक्छ होइन डाक्टर साहब?
भिडियोहरूमा फोन सेक्समा बढी इमेजिनेसन हुन्छ हैन, तर नर्मल ह्यान्ड सेक्स उहाँले जुन भनिराख्नु भएको छ फेरि हैन, सामान्य इमेजिनेसन सहितको ह्यान्ड सेक्समा भन्दा पोर्नोग्राफी हेर्दै गरेको ह्यान्ड सेक्स चाहिँ अत्यन्तै हानिकारक हुन्छ।
ओ।
अब यहाँ हेर्नुहोस् है, फोन सेक्समा आफ्नो पार्टनरसँगको आत्मीयता कायम रहन्छ, आत्मीयता जुन इन्टिमेसी हुन्छ नि त्यो एकदम जीवित रहन्छ, ताजा रहन्छ।
हजुर हजुर।
तर त्यो छोडेर हस्तमैथुन मात्रैतिर लाग्यो भने आफ्नो पार्टनरदेखि मतलबै नलाग्ने हुन जान्छ। किन भन्दा यो पोर्नोग्राफीमा यस्ता भनौँ न एकदम आकर्षक जिउडाल भएका मोडलहरू प्रयोग गरिएको हुन्छ होइन, तर आफ्नो पार्टनर त तिनीहरूसँग तुलना यो गर्न योग्य त नहुन सक्छ होइन।
नहुन सक्छ। हजुर हजुर हो।
त्यो हिसाबले के हुन्छ भने पोर्नोग्राफी हेर्दाखेरि नकारात्मक प्रभाव पार्यो, तर फोन सेक्सबाट फेरि सकारात्मक प्रभाव, दुवैजना टाढा भएर पनि नजिक भएको अनुभव गर्न सकिन्छ फोन सेक्समा होइन। तर पोर्नोग्राफी हेर्न थाल्यो भने नजिकै भएका दुई दम्पतिमा पनि टाढा भएको जस्तो अनुभव हुन जान्छ।
टाढा।
त्यस कारणले
जस्तो उहाँले भन्नुभएको छ नि त, म निलो फिल्म हेरेर चाहिँ यौन सन्तुष्टि।
हो पोर्नोग्राफीले बिल्कुलै नराम्रो असर गर्छ, तर फोन सेक्सले धेरै नै राम्रो प्रभाव पार्छ। त जबकि दुइटै ह्यान्ड सेक्सकै एउटा स्टेपहरू हो भनौँ न, ह्यान्ड सेक्सकै फरक पाटोहरू मात्रै हो, तर फोन सेक्स धेरै राम्रो, जसमा आफ्नो पार्टनरप्रतिको लगाव, आत्मीयता, एउटा सामिप्यताको अनुभव हुन्छ र एक खालको सन्तुष्टिको पनि हुन्छ।
पाठहरू हुन्। हजुर।
त्यसमा फिलिङ्स मिसिएको हुन्छ होइन। यौन जीवनमा फिलिङ्स भन्ने कुरा एकदमै जरुरी छ। जस्तो भन्नुहोस्, कोही पनि दुईटा विपरीत लिङ्गीय व्यक्तिहरू परै बसेर थोरै दुई अर्थे कुरा गर्न थाले भने उनीहरूमा आउने यौन शारीरिक तरङ्ग धेरै नै आनन्ददायी हुन्छ। जबकि नचिनिएका दुईटा विपरीत लिङ्गीय व्यक्तिहरू कुनै परिस्थितिवश एक ठाउँमा जोडिन पुगे, जस्तो गाडीमा चढेको छ, एकदम भिडभाड छ होइन, दुईटा टाँसिन पुगेका छन् भने पनि त्यो खालको तरङ्ग आउँदैन। किन भन्दा यौनमा फिलिङ्स अनिवार्य जोडिन आउँछ होइन।
जोडिन आउँछ। हजुर हजुर।
शरीरको निकटताले फिलिङ्स दिने होइन, दुईजनाको भावनाको निकटताले फिलिङ्स दिने हो।
पक्कै पनि।
त्यस कारणले फोन सेक्समा त्यो हुन्छ, त्यो एकदमै तगडा भएर आउँछ। यसले गर्दा दुईजनाको बिचको आत्मीयता, माया होइन, सद्भावहरू चाहिँ सही रूपमा विकसित हुन सक्छन् फोन सेक्स। तर पोर्नोग्राफीको हेल्प लिँदाखेरि ती सबै कुराहरू फेरि
चौपट।
खतम, होइन।
हजुर हजुर हजुर।
यस हिसाबले चाहिँ हामी फोन सेक्सलाई सकारात्मक नै मान्छौँ। त्यो एकदम राम्रो कुरा हो गर्ने, आफ्नो पार्टनरसँग गर्ने, आफ्नो श्रीमती या आफ्नै गर्लफ्रेन्ड जो भनौँ, एउटै व्यक्तिसँग चाहिँ फोन सेक्स गर्नु राम्रो। टाढा भए पनि नजिकको आभास त्यसले गराइहाल्छ।
आभास दिन्छ।
तर पोर्नोग्राफीको साथ लिँदा चाहिँ के भइदिन्छ भने पछि गएर आफ्नो पार्टनरसँग उत्तेजना नै नभइदिने, पार्टनरसँग जस्तोसुकै एक्टिभिटिज गर्दाखेरि पनि उत्तेजना नआउने अवस्थासम्म हुनसक्छ।
हजुर नमस्कार,
हजुर भन्नुहोस्, कहाँबाट होला?
म नवलपरासीदेखि हो।
नवलपरासीबाट। हजुर, शुभ नाम?
हजुर, मेरो शुभ नाम चाहिँ सुजन छेत्री।
हजुर
मेरो चाहिँ समस्या म 36 वर्ष भयो, मेरो श्रीमती चाहिँ 24 वर्षको।
हजुर।
मैले बिहा गरेको आज 10-12 वर्ष भयो। अनि अहिलेसम्म बच्चा बसेको छैन र म एकदम छिटो यौन सम्पर्क गरेर छिटो गर्दाखेरि 1 देखि 2 मिनटमा एकदम छिटो नै उसो हुन्छ कि।
स्खलित हुनुहुन्छ।
हजुर,
अनि तपाईँको 10देखि 12 वर्ष वैवाहिक जीवनमा बाँधिएको भन्नुभयो, बालबच्चा भइरहेको छैन भनेर भन्नु पनि हुन्छ। चिकित्सा समक्ष पुग्नु भएन कुनै एकपटक कहिले पनि?
हामी पुग्न त पुगियो, भरपूर धेरैचोटि धाइयो, तर पनि अहिलेसम्म भएन म्याडम।
के भन्नुहुन्छ डाक्टर साहबले त्यतिखेर तपाईँको रिपोर्टमा के छ भनेर भन्नुभयो?
सबै नर्मल छ, नआत्तिनुहोस् भन्नुहुन्छ।
त के भएर होला त भनेर तपाईँको वैवाहिक जीवनको सुरुवातीको समय पनि यस्तै थियो, मतलब भर्खरै बिहे भएको छ, भर्खरको लका जवान ठिटो अथवा ठिटी युवती भन्ने हाम्रो भाषा जुन प्रयोग गर्छौँ, शब्द हामी जुन शब्द, त्यतिखेरको समयमा यौन चाहना तीव्र हुनु गलत होइन भनेर डाक्टर साहबले भन्नुहुन्छ होइन, डाक्टर साहबहरूले भन्दै आउनुभएको छ। त्यतिखेर छिटो स्खलित हुनु कुनै नौलो कुरा होइन, तर अहिले त यत्रो वर्ष भइसक्यो, अझै पनि तपाईँको समस्या त्यो छ भनेपछि कि सुरुदेखिको समस्या हो? हेलो, सायद उहाँ हाम्रो अहिले सम्पर्कभन्दा बाहिर हुनुहुन्छ, सम्पर्कविहीन हुनुभयो जस्तो लाग्छ। डाक्टर साहब, उहाँको चाहिँ 10-12 वर्ष भइसक्यो बिहे भएको, बच्चा बच्ची भएको छैन, अब डक्टरहरूलाई देखाउँदा नि नर्मल छ, नआत्तिनुहोस् भन्छ भन्ने कुरा चाहिँ भन्नुभयो डाक्टर साहबले, यस्तो भन्नुहुन्छ भन्नुभयो।
हजुर,
के होला त उहाँको जिज्ञासा सायद यही हुनुपर्छ।
10-12 वर्षसम्म बच्चा नहुनुको त पक्कै पनि केही न केही कारण त छ, केही न केही कमजोरी त छ नै, होइन।
छ नै। हजुर।
सामान्यतया हामी एक वर्ष चाहिँ पर्खिने सुझाव दिन्छौँ। कोही कोही बेला चाहिँ अलि हतार हुन्छ, चाँडै नै 1-2 महिनामै बच्चा बसेन भने चिन्ता गर्ने पनि हुन्छन्, तर 1-2 महिनामै बच्चा बसेन भनेर चिन्ता गर्नु त पर्दैन। तर एक वर्षभन्दा बढी समय हुँदा पनि बच्चा बसेन भने चाहिँ कतै न कतै कमजोरी छ भन्ने कुरा हामी अनुमान लगाउन सक्छौँ। अब कमजोरी जहाँ पनि हुनसक्छ, पुरुषमा या महिलामा, होइन। तर जाँच नगरी थाहा हुँदैन। अब उहाँले भन्नुभएको छ सबै जाँच गरियो, केही देखिएन, ठिक छ भन्नुभएको छ, तर केही न केही त पक्कै छ। त्यो देखिनु या नदेखिनु भन्ने कुरा जाँचमा भर पर्न सक्छ। किन भन्दा जाँच जे जति जाँचहरू गर्नु पर्थ्यो त्यो जाँच नभएको पनि हुनसक्छ, होइन।
हुनसक्छ। हजुर हजुर हजुर।
त्यस कारणले अब पहिलेको सबै रिपोर्टहरू लिएर आउनुभयो भने आवश्यकता अनुसार छुटेका जाँचहरू गर्ने र पहिलेको रिपोर्टहरूमा पनि कस्तो खालको प्रभाव देखिएको छ, कस्तो खालको भनौँ न चेन्जेसहरू छ, होइन, त्यो कुरा थाहा पाएर सोही अनुसारले ट्रिटमेन्ट गर्न सकिन्छ।
त नवलपरासीदेखि फोन गर्नुहुने मित्र सुरेश छेत्री, डाक्टर साहबले भन्नुभयो कि तपाईँको वैवाहिक जीवनमा बाँधेको 10-12 वर्ष हुँदा पनि बच्चा नहुनु, यसको अर्थ केही न केही समस्या छ। एकपटक फेरि पनि चिकित्सक समक्ष अवश्य पनि पुग्नुहोला। अर्को साथी को हुनुहुन्छ? हेलो हेलो, हजुर नमस्कार।
हेलो, नमस्ते नमस्ते।
हजुर शुभ नाम?
म रुबी खड्का जोरपाटीबाट।
हजुर रुबीजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर भन्नुहोस्, के कस्तो समस्या छ?
मेरो मेरो एउटा छोरी छ, म 33 वर्षको भएँ होइन। मेरो छोरी 10 वर्षको भइसक्यो। अहिले मैले दोस्रो बच्चाको लागि कोसिस गरेको अहिले 3-4 पटक नै भइसक्यो। मेरो बच्चा दोस्रो बच्चा भएको छैन। श्रीमान बाहिर हुनुहुन्छ होइन, उहाँ 1 वर्ष 2 वर्षको ग्यापमा आउँदाखेरि चाहिँ मेरो बच्चा भएन। अनि डक्टरलाई देखाउँदाखेरि सोद्धाखेरि भन्नुहुन्छ 6 महिना अगाडिदेखि औषधि खानुपर्छ, चेक जाँच गराउनुपर्छ भनेर भन्नुहुन्छ होइन। हजुर, अनि के यो मेरो कारणले हो अथवा श्रीमान टाढा बस्नुभएको कारणले हो कि होइन, बाहिर अब साउदीमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
हजुर, त्यो अब साउदीतिर अब बस्नु बाहिर बसेर चाहिँ धेरै लङ टाइम बाहिर बसेको कारणले हो कि अथवा मेरै कुनै प्रब्लमले हो कि होइन, त्यसको लागि बुझ्न खोजेको।
डाक्टर साहब।
हजुर, अब कसको कारणले बच्चा बसेन भनेर थाहा पाउनलाई त जाँच नै हुनु पर्यो होइन, जाँचको रिपोर्ट आउनु पर्यो होइन। विस्तृत रूपमा जाँच गरेर रिपोर्ट हेरेपछि मात्रै भन्न सकिन्छ कि कसको कारणले हो भनेर।
जस्तो लङ टाइमसम्म बाहिर काम गर्नेहरू एसीमा बस्नुपर्ने हुन्छ अरे, त्यसले पनि केही?
होइन, एसीमा बसेर त्यसले चाहिँ प्रजनन क्षमतामा असर पारेको अहिलेसम्म थाहा पाइएको छैन। बरु के छ भने अत्याधिक गर्मी ठाउँमा र त्यही गर्मी नै वातावरणमा लामो समय बसिरह्यो भने चाहिँ शुक्रकीटको उत्पादन कम भएको चाहिँ पाइएको छ। तर एसीमै बसेको कारणले गर्दाखेरि शुक्रकीटमा समस्या भएको चाहिँ अहिलेसम्म थाहा पाइएको त्यति सुनिएको छैन।
जस्तो गर्मी ठाउँमा काम गर्नेहरूको लागि चाहिँ त्यस्तो छ भने लामो समय छ बिताइसकेको छ भने त्यस्तो मान्छे अब 2 महिना 1 महिनाको बिदामा आउँदाखेरि त्यतिखेर बच्चा बसिहाल्न नबसिहाल्न पनि सक्छ भन्ने जस्तो कुरा सुनेको थिएँ।
नबस्न पनि सक्छ। एक त के छ भने छोटो समयको छुट्टीमा अथवा छोटो समयको इन्टरभलमा सँगै बस्दा अब अन्डा निस्किने टाइममा पऱ्यो कि अरू नै टाइममा पऱ्यो त्यो कुराले फरक पार्यो।
फरक पार्यो। हजुर हजुर।
र अन्डा निस्केकै टाइममा परेछ भने पनि प्रेग्नेन्सी हुने चान्स भनेको 10 to 15% हो, त्यो भइहाल्छ भन्ने छैन। अब त्यस्तै कतिपयको लामै समयसम्म प्रयास गरिराख्नुपर्ने पनि हुन्छ। र महिनावारीको चरण अनुसारले जस्तो ठ्याक्कै महिनावारी भएर चाहिँ 14-15 दिनतिर भएको अवस्थामा चाहिँ प्रेग्नेन्सी हुने चान्स हुन्छ। अब त्यो दिन पनि नमिलेको हुनसक्छ। यसरी बच्चा बस्नको लागि श्रीमान र श्रीमती चाहिँ अलि लामै समय सँगै हुनु एकदम जरुरी छ।
जरुरी छ होइन?
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook योनका कुरा, युट्युब योनका कुरा, ट्विटर योनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।